सबैजनालाई जय मसीह, ह्याप्पी सबाथ। आजको बाइबल पाठ छ प्रकाशको पुस्तक, Revelation chapter 14 verse 1। यहाँ शीर्षकमा दिएको छ थुमा र 1,44,000 भनेर। अनि मैले हेरेँ र सियोन डाँडामा थुमा खडा हुनुभएको मैले देखेँ। उहाँको साथमा 1,44,000 थिए, जसका निधारमा उहाँको नाउँ र उहाँको पिताको नाउँ लेखिएको थियो। आमेन।
Let's go to Revelation chapter 4, 7, verse 1 to 4. Revelation chapter 7, verse 1 to 4.
हामी प्रकाशको पुस्तक 7 अध्यायको 1देखि 4 पदबाट हेर्नेछौँ। प्रकाशको पुस्तक 7को 1देखि 4सम्म यसरी लेखिएको छ। त्यसपछि पृथ्वीमा अथवा समुद्रमा अथवा कुनै रुखमा बतास नचलोस् भनेर चार दूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका चार कुनामा उभिरहेका मैले देखेँ। औ मैले अर्को एउटा दूतलाई जीवित परमेश्वरको छाप लिएर सूर्योदय हुने पट्टिबाट उक्लेको देखेँ। औ पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइराखेका चारवटा दूतलाई यसो भनेर तिनले ठुलो स्वरले भने, हामीले हाम्रा परमेश्वरका दासहरूका निधारमा छाप नलगाउन्जेलसम्म पृथ्वी, समुद्र र रुखहरूमाथि केही हानि नगर। औ छाप लागेकाहरूको सङ्ख्या इजरायलीहरूको हरेक कुलबाट गरी 1,44,000 छाप लगाएको मैले सुने। आमेन।
Once again, thank you for all of us because you are so patient for waiting for my sermon.
म पुनः एकपटक यहाँहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु कि वचनको निम्ति हामी यहाँ सबै पर्खिरहेका छौँ।
Actually, 20 minutes remain.
वास्तवमै समय सीमा हेर्ने हो भने जम्मा 20 मिनट मात्रै अब बाँकी रहेको छ।
Actually, my time is only 10 minutes.
अब मेरो समय त जम्मा 10 मिनट बाँकी छ, अब कति वचन प्रचार गर्ने?
First of all, I deliver Korean church members' love to you once again.
म पुनः एकपटक हाम्रो कोरियन मण्डलीका परिवारहरूले यहाँहरू सम्पूर्णलाई प्रेम गर्नुहुन्छ।
Almost $30,000 were given to us, actually.
अनि हाम्रो निम्ति
30, over 30, almost. Almost.
यो कार्यक्रमको निम्ति तपाईँहरूको प्रेमको खातिर कोरियाको मण्डलीले थुप्रै रकमहरू जम्मा गरेर पठाउनु भएको छ।
Not from the rich church members, but the poor church members.
तर एकदम धनी मण्डली परिवारका सदस्यहरू व्यक्तिहरूबाट होइन, तर एकदम आर्थिक रूपमा कमजोर व्यक्तिहरूले पनि सहायता गर्नुभएको छ।
Still now they are praying for you. And
अहिले पनि उहाँहरूले हामी सबैको निम्ति निरन्तर प्रार्थना गरिरहनु भएको छ।
And then you don't have to express thanks to me. You have to express your thanks to Korean church members.
हामीले वास्तवमै कोरियन मण्डली परिवारलाई, हाम्रो त्यहाँको परिवारलाई पनि धन्यवाद व्यक्त गर्नुपर्दछ।
Okay. Yeah. Thank you.
हस्, यहाँहरूलाई धन्यवाद।
I give all the thanks and glory to God and to our Korean church members.
म तपाईँहरू सबैको निम्ति परमेश्वरलाई धन्यवाद भन्छु र तपाईँहरूको कृतज्ञता म कोरियाको मण्डली परिवारलाई पनि पठाउनेछु, व्यक्त गर्नेछु।
Yes. Yeah, we are going to the seal of God in that Revelation. In the Revelation, we can find the Seal of God.
हामीले प्रकाशको पुस्तकमा परमेश्वरको छाप अर्थात् त्यो मोहर लगाउने कुरालाई हामी देख्दछौँ।
Okay, then Revelation chapter 7, verse 1 to 4, we can find the seal of God.
जसै हामीले प्रकाशको पुस्तक 7को 1देखि 4 पदसम्मलाई हामीले यहाँ पढ्यौँ।
Actually, according to Revelation chapter 7, verse 1,
7को 1 पद अनुसार,
yes, we can see four angels standing at the four corners of the earth, holding the four winds of the earth.
अनि यो पृथ्वीको चार कुनामा चार जीवहरू खडा भएको कुरा, दूतहरू खडा भएको हामी देख्दछौँ।
Yes, in the Bible, four winds means actually God's wrath,
अनि त्यो चार बतासहरू भनेको चाहिँ परमेश्वरको क्रोधलाई हामी यहाँ देख्दछौँ।
God's plague. Yeah. And Jeremiah chapter 49, verse
हामीले त्यहाँ महामारीको कुरा यर्मियाको पुस्तकलाई हामीले हेऱ्यौँ भने त्यहाँ महामारीको कुरा पनि हामी देख्दछौँ।
Yes, Jeremiah chapter 49, verse 36 and 37, you can see the four winds. Yeah, 39, 30, 49, 49, 36, and 37.
हामी यर्मिया 49को केही पद हेर्नेछौँ।
Yes, and
49को 36-37 पदलाई यहाँ यसरी लेखिएको छ, औ एलाममाथि आकाशका चारै दिशाबाट बतास चलाएर तिनीहरूलाई चारै दिशामा तितर बितर पारिदिनेछु। औ समस्त जातिहरूको बीच एलामदेखि धपाइएकाहरू पुग्नेछन्। तिनीहरूका शत्रुहरूका र तिनीहरूका प्राण लिनेहरूका सामने म एलामलाई भयभीत तुल्याउनेछु। म तिनीहरूमाथि विपत्ति अर्थात् मेरो भयानक क्रोध ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। म तिमीहरूलाई भस्म नपारुन्जेल तिनीहरूका पछि पछि तरबार पठाउनेछु।
Okay, Revelation chapter 15, verse 1.
अब हामी प्रकाशको पुस्तक 15को 1 पदबाट फेरि हेर्नेछौँ।
Yes, seven angels having the seven last plagues, for in them the wrath of God is complete. The last plague, actually the four winds of heaven.
अनि हामीले चाहिँ यहाँ हेऱ्यौँ भने अनि त्यो क्रोध अन्तिम, म यसलाई पनि पढ्नेछु, यसरी लेखिएको छ, मैले स्वर्गमा ठुलो र अचम्मको एउटा चिन्ह देखेँ, अर्थात् आखिरी सात विपत्ति लिएको सात दूतहरू, किनकि तिनीहरूमै परमेश्वरको क्रोध समाप्त भएको छ।
Yes, we can see this seven plagues of God
अनि हामीले यहाँ परमेश्वरबाट आउने सातवटा महामारीको कुरालाई यहाँनिर देख्दछौँ।
in the Revelation chapter 16.
अनि 16मा हामी प्रकाशको 16मा गयौँ भने,
Yes, first plague is,
र पहिलो विपत्ति चाहिँ,
yes, okay, a foul and loathsome sore upon the man who had had the mark of the beast and those who worship his image. Verse 2, Revelation chapter,
हामी 2 पदलाई हेर्नेछौँ। 16को 2 पद यहाँ यसरी लेखिएको छ, औ पहिलो गएर आफ्नो कचौरा पृथ्वीमा खन्याए र त्यसले गर्दा त्यस जनावरको छाप हुने र त्यसको मूर्तिलाई पूजा गर्ने मानिसहरूलाई खराब र डरलाग्दो घाउ खटिरा लाग्यो।
yes, foul and loathsome sore.
अनि थुप्रै घाउ खटिराहरूले शरीर चाहिँ ग्रस्त बन्यो।
Second, second is Revelation chapter 16, verse 3.
दोस्रो चाहिँ 16को यसैलाई हामी 3 पद हेर्नेछौँ।
Yes, the sea became blood as of the dead one.
अनि 3 पदमा भन्छ, औ दोस्रोले आफ्नो कचौरा समुद्रमा खन्याए र त्यो मरेको मानिसको रगत जस्तै भयो, औ समुद्रमा भएका सबै जीवित प्राणीहरू मरे।
And every living thing in the sea died.
अनि त्यो समुद्रमा भएका सबै जीवित प्राणीहरू नष्ट भए, मरे, भस्मै पारिए।
Yes, and third is Revelation chapter 16, verse 4.
तेस्रोमा चाहिँ फेरि अर्को हामी 4 पदलाई हेर्नेछौँ।
All the rivers and springs of water became blood.
अनि यसरी लेखिएको छ, औ तेस्रोले आफ्नो कचौरा नदीमा र पानीहरूका मूलहरूमा खन्याए र ती रगत भइहाले।
And verse 8, we can see the fourth, yeah, plague.
अनि हामीले 8 पदमा हेऱ्यौँ भने औ चौथोले आफ्नो कचौरा सूर्यमाथि खन्याए र मानिसहरूलाई पोल्ने शक्ति त्यसले सूर्यलाई दियो।
Yes, the sun scorched man with fire.
अनि त्यो सूर्यको ताप यस्तो प्रचण्ड हुन्छ जसले नष्ट गरिदिँदछ, अर्थात् जलाउँदछ।
Yes, and then verse 10, we can see the fifth plague of God. Verse 10.
अनि 10 पदमा हामीले त्यहाँ अर्को पाँचौँ विपत्ति हामी देख्दछौँ। यहाँ यसरी लेखिएको छ, अनि पाँचौँले आफ्नो कचौरा त्यस जनावरको सिंहासनमा खन्याए औ त्यसको राज्यमा अन्धकार भयो र वेदना र घाउ खटिराले गर्दा तिनीहरूले आफ्ना आफ्ना जिब्रो चपाए।
Yes, full darkness will come upon the kingdom of Satan, actually.
अनि वास्तवमै शैतानको त्यो पुरा साम्राज्यमा अन्धकारले छायो।
And Revelation chapter 16, verse 20, 12, verse 16, we can see the,
हामी यही प्रकाशको 16को 12देखि 16 पदसम्म यो भित्रमा हामीले हेऱ्यौँ भने
yes, we can see the battle, actually, Battle of Armageddon. We call it Battle of Armageddon.
अनि त्यहाँ आर्मागेडियनको चाहिँ लडाइँ भएको कुरा हामी त्यहाँनिर देख्दछौँ।
No, we have all that. So you may read again.
तपाईँहरूले यो पदहरू आफूले आफ्नो अध्ययनमा राख्न सक्नुहुनेछ।
Yes, and then we can see the seventh plague, Revelation chapter 16, verse 17 to 21.
अनि त्यसपछि 17 पदमा हामीले अर्को चाहिँ 17देखि 21सम्म हेऱ्यौँ भने हामीले त्यहाँ अर्को सातौँ विपत्तिलाई हामी त्यहाँनिर देख्दछौँ।
Okay, the terrible disaster will come.
एकदम नै डरलाग्दो डरलाग्दो परिस्थितिहरू त्यहाँ आएको हामी देख्दछौँ।
Yes, actually we are standing at the boundary of seven plagues now.
अनि हामी त्यो सातौँ विपत्तिको अन्तिम घेरामा हामी खडा भइराखेका छौँ।
Yes, as we have experienced, the sun is gradually, gradually hotter and hotter, and so finally the sun will scorch man with fire.
अनि हामीले यो पनि महसुस गरिराखेका छौँ, अहिले जुन यो ग्लोबल वार्मिङको समय छ, सूर्यको तापक्रम हरेक दिन प्रतिदिन वृद्धि हुँदै गइरहेको छ र अन्त्यमा यस्तो समय आउनेछ, सूर्यको तेज यति प्रचण्ड हुनेछ, त्यसले मानिसहरूलाई भस्म पारिदिनेछ, जलाउनेछ।
Yes, and then we can find,
अनि त्यसपछि हामीले यो पाउँदछौँ,
yeah, abnormal climate.
अब त्यहाँ कुनै पनि यो वातावरण रहने छैन, सबै कुरा जलाइनेछ, खरानी हुनेछ।
Yes, finally the sea and all the waters of this earth will become blood, and then we cannot drink the water.
अनि यो पृथ्वीमा भएको सबै पानीहरू चाहिँ रगतमा परिवर्तन हुनेछ, बदलिनेछ।
Yes, finally, on the seventh plague,
अनि सातौँ विपत्तिमा आएर
yes, we can see the great earthquake actually.
अन्त ठुलो भूकम्पको अवस्था हामीले त्यहाँनिर देख्नेछौँ।
Yes, every island fled away and the mountains were not found. We cannot find the mountain anymore.
अनि यस्तो अवस्था आउनेछ, त्यो समुद्र मुनि भएका टापुहरू सबै विलीन हुनेछन् अनि ठुला ठुला पहाडहरू पनि ढल्नेछन्।
Yes, Himalaya mountains will fled away into the Indian Ocean, maybe.
अनि वास्तवमै जति पनि यो हिमालयन श्रृङ्खलाहरू छ, ठुला ठुला उच्च हिमालका श्रृङ्खलाहरू छन् तिनीहरू सबै समुद्रमा विलीन हुनेछन्।
And then hailstone about the weight of one talent. Actually, talent is 60 kilogram. And then the hailstone will be poured upon this earth, and then all the cities will be destructed.
अनि यो पृथ्वीमा यति ठुला ठुला असिनाहरू चाहिँ पर्नेछन्, त्यसले सबै कुरालाई नष्ट पारिदिनेछ। 60 किलो, 50 किलो, 60 किलो त्योभन्दा बढीका असिनाका ढिकाहरू खस्नेछन्।
Okay, let's go back to Revelation chapter 16, verse 1.
हामी 16को फेरि एक पदमा फर्कौँ।
All these disasters actually will be fallen upon the man who had the mark of the beast.
अनि यी सबै विपत्तिहरू ती मानिस जसले चाहिँ त्यो उसको चाहिँ पशुको छाप लगाएका छन् तिनीहरूमाथि खस्नेछन्।
Verse 2 says, So the first went and poured upon his bowl upon the earth, and a foul, loathsome sore came upon the man who had the mark of the beast and those who worship his image.
दुई पदले भन्दछ, म यसलाई फेरि पढेँ, औ पहिलो गएर आफ्नो कचौरा पृथ्वीमा खन्याए र त्यसले गर्दा त्यस जनावरको छाप हुने र त्यसको मूर्तिलाई पूजा गर्ने मानिसहरूलाई खराब र डरलाग्दो घाउ खटिरा लाग्यो।
Yes, we can see another people who were standing on the Mount of Zion.
अनि हामीले त्यहाँ अरू मानिसहरू अनि सियोनमा त्यहाँ खडा भएको अवस्था पनि हामी देख्नेछौँ।
Yes, Revelation chapter 14, verse 1.
14को हामी यही प्रकाशको 14को 1 पदलाई हामीले यहाँ हेऱ्यौँ भने,
Then I heard a loud voice from the temple saying to the seven plagues. Yeah, sorry. Chapter 14, verse 1. Then I looked, and behold, the Lamb standing on Mount Zion, and with him 144,000, having his father's name and the name of the Lamb written on their foreheads.
अनि यहाँ 14को 1मा यसरी लेखिएको छ, अनि मैले देखेँ र हेर सियोन डाँडामा थुमा खडा हुनुहुन्थ्यो र उहाँको साथमा उहाँको नाउँ र उहाँको पिताको नाउँ तिनका निधारमा लेखिएका 1,44,000 थिए।
Yes, on their foreheads
अनि तिनीहरूको निधारमा चाहिँ
they have the name of the Lamb and the name of the Father.
अनि त्यहाँ चाहिँ उनीहरूको निधारमा थुमाको नाम र पिताको नाम लेखिएको थियो।
Okay, what does it mean?
अब यसको त्यो निधारमा नाम लेखिनुको अर्थ चाहिँ के हो त?
Okay, I want to check your Bible translation.
म तपाईँहरूको बाइबलमा अनुवाद कस्तो छ त्यसलाई पनि हेर्न चाहन्छु।
Revelation chapter 14, verse 1.
14को 1 पदमा सर मेरोभन्दा फरक केही छ भने कसैले पढिदिनु भए पनि हुन्छ।
Yes, according to the King James Version,
यो किङ जेम्स भर्सनमा हामीले हेऱ्यौँ, त्यहाँबाट अध्ययन गर्दा
yes, having the name of the Lamb and his Father's name written on their forehead.
उनीहरूको निधारमा थुमाको र पिताको नाम लेखिएको छ। In mine is the same exactly.
Okay.
Yeah.
Yeah, good translation. Yes. Yeah, we can find those who have the name of the Lamb
अनि जो जसको निधारमा त्यहाँ थुमाको नाम लेखिएको छ
and his Father's name
अनि त्यसपछि उहाँको पिताको नाम पनि लेखिएको छ
on their foreheads.
उनीहरूको निधारमा, यसको अर्थ चाहिँ के हो त?
What does it mean? Not on the arm, not on the leg, not on the body, but on the forehead.
अरू खुट्टामा शरीरको भागमा लेखिएको होइन, तर निधारमा नै लेखिनुको अर्थ के हुँदछ त?
Yes, scientists usually say, on the forehead of our brain, yes, actually it is the part of our decision and discrimination or understanding.
अनि वैज्ञानिकहरूले यस्तो कुरा चाहिँ तथ्य पत्ता लगाएका छन् कि अनि यो निधारको अघिल्लो भागमा चाहिँ हाम्रो सोच समझ बुद्धिका कुराहरू, विवेकका कुराहरू यहाँ भएको बताउँदछन्।
Very interestingly, Revelation chapter 7, verse 1 and 2, we can find the four angels having the seal, and they seal his people.
चाखलाग्दो तरिकाले अनि हामीले प्रकाशको पुस्तक 7 अध्यायको 1 र 2 पदमा हेऱ्यौँ भने त्यहाँ चारवटा स्वर्गदूतहरू छाप लगाइएको र तिनै छाप लगाइएका स्वर्गदूतहरूले आफ्ना मानिसहरूलाई छाप लगाउने कुरा व्यक्त गरेका छन्, बोलेका छन्।
Okay, then we can hear the number of those who were healed, sealed.
जसको छाप लगाइएको छ त्यो सङ्ख्या पनि हामीले देख्न सक्दछौँ।
Yes, the Bible clearly says,
बाइबलले स्पष्टसँग भनेको छ,
yes, the Bible, the number was actually 44,000 and yeah, 144,000.
त्यो चाहिँ एकदम ठिक सङ्ख्यामा 1,44,000 भनेर लेखिएको छ।
Yes. Okay. In contrast with the mark of the beast in Revelation chapter 13, verse 17.
अनि यो जुन एउटा विरोधाभास कुरा हामी के देख्छौँ भने प्रकाशको पुस्तक 13 को 17 पदलाई हामीले हेर्ने हो भने
Yes, mark of the beast,
अनि त्यो पशुको छाप चाहिँ
as we have studied, this number is
जसै हामीले यसलाई अध्ययन गरेका छौँ, यसको सङ्ख्या चाहिँ अनि
666.
666 भनेर हामीले त्यहाँबाट पनि हेरेका छौँ।
Yes, the 666 is the number of the beast. The beast is Roman Catholic Church, and then
तर यो 666 चाहिँ यो शैतानको जुन जनावरको सङ्ख्या छाप हो र त्यसलाई हामी रोमन क्याथोलिक मण्डली भनेर हामी चिन्न सक्दछौँ।
yes, the number of the beast actually,
यो चाहिँ पशुको नम्बर हो, सङ्ख्या हो।
or the number of the name of the beast.
अनि त्यो पशुको नाम चाहिँ सङ्ख्यामा लेखिएको छ, अङ्कमा लेखिएको छ।
Okay. Roman Catholic Church Pope says of himself, I am God, I am the vicar of Christ.
अनि रोमन क्याथोलिकको जुन पोप छ, मुख्य व्यक्ति छ, उसले के भन्छ त, म आफै स्वयं परमेश्वर हुँ, गड हुँ भनेर उसले भन्दछ।
Actually, the evidence his being actually the son of vicar of the Son of God. Yeah, that mark, the evidence is Sunday law.
अनि उसले चाहिँ यसरी भन्नु र यस्तो प्रमाण हुनुको कारण चाहिँ ऊ आफैले म चाहिँ सूर्यको पुत्र हुँ, होइन, भिकार भनेर जुन शब्द हामीले पढेका छौँ, अनि उसले त्यो दावा गर्दछ, प्रमाण।
I am the vicar of the Son of God, and so I can change the law of God.
अनि त्यसपछि उसले के गर्यो त भन्दा आइतबारको नियम उसले लागू गर्यो र म चाहिँ यही हुँ भनेर प्रमाणित गर्यो।
What's that?
त्यो के हो त अब?
Yes, Sunday.
त्यो चाहिँ आइतबारको दिनको कुरा हो।
Yes. He will enforce all the people on this earth to keep the Sunday law.
उसले सबै मानिसहरूलाई भने यो अधिकार मैले प्राप्त गरेको छु, मैले चाहेको कुरा फेरबदल गर्न सक्दछु।
Yes, very important.
अनि यो चाहिँ महत्त्वपूर्ण कुरा छ।
But the 144,000 people,
तर हामीले यहाँ हेरेको 1,44,000 मानिसहरूलाई हामीले हेऱ्यौँ भने
they have the name of the Lamb and the name of his Father.
र उनीहरूको जुन यो 1,44,000को निधारमा त्यहाँ थुमाको नाम र पिताको नाम लेखिएको छ।
And then,
त्यसपछि
once again, we can contrast with the mark of the beast.
हामी यहाँ चाहिँ यो बिरालो एकचोटि फेरि हामी त्यो पशुको सङ्ख्यालाई उसमा लागेको छापको कुरालाई हामी हेर्नेछौँ।
Yes, Sunday.
अनि त्यो चाहिँ विश्राम दिनको सट्टा उसले परिवर्तन गरेर के गर्यो, आइतबारको नियम लागू गर्यो।
And the Bible says Sabbath is the mark or sign of God.
बाइबलले के भन्दछ त भने विश्राम दिन परमेश्वरको चिन्ह हो।
Exodus chapter 31, verse 17.
हामीले प्रस्थानको पुस्तक 31:17 पदलाई हामीले अध्ययन गर्यौँ भने,
Yes, Sabbath is the mark of God, actually. Right?
अनि वास्तवमा यो विश्राम दिन चाहिँ परमेश्वरको चिन्हको रूपमा भएको हामी पाउँदछौँ।
Yes, we can see these two signs or mark.
हामीले यी दुई ठाउँका यी चिन्हहरूलाई हामी देख्न सक्दछौँ।
Okay. Why does our God express Sabbath as the sign of his covenant?
किन परमेश्वरले विश्रामको दिनलाई आफ्नो चिन्हको रूपमा प्रस्तुत गर्नुभयो?
Yes, as we have studied, the word covenant is Brit means
हामीले जसै करारको विषयमा हामीले अध्ययन गरेका छौँ, करार के हो भन्ने कुरा,
covenant Brit means oneness, oneness with God.
अनि त्यो चाहिँ परमेश्वरसँग एक भएको अवस्था अर्थात् एकत्वमा रहेको अवस्था हो।
We cannot be united with our God with our bodies, but with our spirit, with our heart.
अनि हामी चाहिँ शारीरिक रूपमा अर्थात् यो भौतिक शरीरमा हामी उहाँसँग एक हुन सक्दैनौँ, तर हामी आत्मिकी तवरले हामी उहाँसँग जोडिन सक्दछौँ।
Yes, and so God commanded us to remember Him.
त्यसकारण परमेश्वरले तपाईँ र मैले उहाँलाई स्मरण गर्नको निम्ति भन्नुभएको छ।
Remember with in your brain. Exodus chapter 20, verse 8 to 11, we can find, especially in 11, God said, I remember every Sabbath that I have created you as my son.
यदि हामीले प्रस्थान 20:8-11 पदमा हेऱ्यौँ भने मैले विशेष गरिकन यो सब्बात तिम्रो र मेरो बिचमा स्मरण होस् भनेर मैले सृष्टि गरेँ।
And so you must remember me as your father.
त्यसकारण तिमीले मलाई आफ्नो पिताको रूपमा स्मरण गर्नुपर्दछ।
I am your father.
तिम्रो पिताको रूपमा
I created you as my son.
मैले तिमीलाई मेरो आफ्नै पुत्रको रूपमा अथवा छोराको रूपमा सृष्टि गरेको हुँ।
And then we can find the name of the Lamb in Deuteronomy chapter 5, verse 15.
त्यस्तै हामीले व्यवस्थाको पुस्तकमा 5मा हेऱ्यौँ भने 5:15 पदमा
Okay, God commanded us, remember,
परमेश्वरले आज्ञा गर्नुभएको छ, यो याद गर,
I have redeemed you from Egypt with
मैले तिमीहरूलाई मिश्र देशबाट छुटकारा दिएर ल्याएको छु, दासत्वबाट निकालेको छु।
yeah, instead of you, I slay the Passover lamb.
मैले तिमीहरूको निम्ति अनि मैले विश्रामको थुमा मैले अगाडि ल्याइसकेको छु, बलिदान गरेको छु।
The Passover lamb is Jesus.
अनि त्यो पासोभर निस्तारको थुमा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
I killed my son, Passover lamb, instead of you.
मैले मेरो आफ्नै पुत्रलाई तिमीहरूको पापको निम्ति मैले बलिदानी गरेको छु।
And on the Sabbath,
अनि विश्राम दिनमा गएर
please remember my son's sacrifice.
अनि मेरो पुत्रको अर्थात् येशू ख्रीष्टको बलिदानलाई तिमीले स्मरण गर।
Remember with what?
के द्वारा सम्झिने त?
Brain, with your brain.
Brain.
अनि त्यो मस्तिष्कद्वारा त्यो विश्रामलाई अर्थात् बलिदानलाई याद गर।
Once again, why does our God seal His name upon our head?
किन परमेश्वरले उहाँको त्यो छाप तपाईँ र मेरो निधारमा लगाइदिनु भयो त?
Because we have brain.
Yes, to remember.
उहाँलाई सम्झना गर्नको निम्ति।
Actually, who does seal our foreheads with his seal? Who does?
अनि उहाँको आफ्नै छापद्वारा कसले तपाईँ र मेरो निधारलाई छाप लगाइदिनु भयो?
Really, who does? Yes, Ephesians chapter 1, verse 13.
Holy Spirit. Holy Spirit.
एफिसी 1:13 पदमा हामीले हेऱ्यौँ भने, अध्ययन गऱ्यौँ भने
Yes, in the Spirit, with the Spirit, God sealed His people
उहाँले आत्माद्वारा अनि छाप लगाउनु भएको कुरा हामी पाउँदछौँ।
with Pavitra Atma.
पवित्र आत्माद्वारा उहाँले हामीलाई छाप लगाइदिनु भएको छ।
Yes, He sealed His seal upon our head.
अनि परमेश्वरको छाप 1:13 एफिसी।
And then we can find three God, Trinity, in the sealing of
अनि हामीले त्यहाँ त्रिएक परमेश्वरलाई त्यहाँ प्राप्त गर्न सक्छौँ अर्थात् देख्न सक्दछौँ।
Father, Lamb, and the Holy Spirit.
अनि पिता अनि त्यहाँ थुम्मा र पवित्र आत्मालाई हामी भेट्टाउन सक्दछौँ।
Okay, this Sabbath is a sealing Day.
अनि त्यसकारण यो विश्राम दिन चाहिँ छाप लगाउने समय पनि हो।
Okay, if you remember our Father, Heavenly Father,
यदि तपाईँ र मैले आफ्नो पितालाई सम्झिँदछ, हाम्रो मस्तिष्कबाट सम्झना गर्दछौँ भने, अनि यो मस्तिष्कद्वारा
with this brain, if you remember our Lamb, Passover Lamb, Jesus, with your head,
यदि तपाईँ र मैले त्यो विश्रामको थुमालाई, निस्तारको थुमालाई हामीले याद गर्यौँ भने
yes, finally the Holy Spirit will seal our forehead with this.
पवित्र आत्माले तपाईँ र मेरो निधारमा छाप लगाइदिनु हुनेछ।
Okay, once again, Sabbath is what day?
पुनः एकपटक अब विश्राम दिन चाहिँ कुन दिन रहेछ त?
Sealing day.
अनि छाप लगाउने, त्यो मोहर ठोक्ने दिन रहेछ।
Yes, the Holy Spirit will make us remember our Father and the Lamb of God.
अनि पवित्र आत्माले तपाईँ र मलाई त्यो थुमा र उहाँको पितालाई स्मरण गर्न सहायता गर्नुहुन्छ।
You should not think of, you should not remember your family or the money, the world.
त्यसकारण यो विश्रामको दिनमा तपाईँ र मैले आफ्नो परिवार होइन, घर परिवार, रुपियाँ पैसा सम्पत्तिलाई स्मरण गर्ने होइन,
Yes, God wants us to remember His name, the Lamb and Father.
तर परमेश्वरले तपाईँ र मैले उहाँको थुमा र अनि उहाँलाई स्मरण गरेको, सम्झना गरेको उहाँ चाहनुहुन्छ।
Yes, finally we will be sealed with His name.
अनि त्यसपछि उहाँको नामद्वारा तपाईँ र मैले छाप प्राप्त गर्न सक्दछौँ।
May God bless you.
परमेश्वरले प्रशस्त आशिष दिनुभयो।
Let's pray.
हामी प्रार्थना गरौँ। हालेलुया।
Father in heaven, thank you for giving us your remembering day.
परमेश्वर बुबा, तपाईँले हामीलाई तपाईँकै सम्झना गर्ने दिन, विश्राम दिन दिनुभएको निम्ति धन्यवाद भन्दछौँ।
Oh, Father, you remember us every day, but you told us, I remember you as a father on the Sabbath.
प्रभु, तपाईँले हामीलाई हरेक दिन हर पल सम्झना गर्नुहुन्छ, तर तपाईँले हामीलाई आज्ञा गर्नुभयो विश्रामको दिन मेरो सम्झना गर भनी।
Lord Jesus, we know you are remembering us every day, but
प्रभु येशू, हामी यो जान्दछौँ तपाईँले हामीलाई हरेक घडी हरेक दिन याद गर्नुहुँदछ,
on the Sabbath,
तर हामीलाई भन्नुभयो विश्रामको दिनमा
especially you remember as the slain Lamb of God.
अनि तिमीहरूले यसरी त्यो परमेश्वरको जुन बलि चढाइएको थुमाको रूपमा याद गर भनेर आज्ञा गर्नुभयो।
Oh, Holy Spirit, please, please help us to remember our Father's name and the name of our Lord.
पवित्र आत्मा परमेश्वर, हामीलाई पिताको नाम र थुमाको नाम स्मरण गर्नलाई सहायता गर्नुहोस्।
Oh Lord, seal us with your name.
प्रभु, तपाईँको नामद्वारा हामीलाई छाप लगाउनुहोस्।
We hope and pray we can stand
हामी यही आशा गर्छौँ, प्रार्थना गर्दछौँ पिता।
on the Mount of Zion with the Lamb of God.
प्रभु, अनि त्यो सियोनको ठाउँमा, सियोनमा अनि थुमासँगै हामीलाई राख्नुहोस्।
In the name of Jesus we pray.
येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्छौँ पिता, आमेन।
Amen. Spirit of the living God, water on me. Spirit of the living God, water afresh on me. Make me, make me, hold me and fill me. Spirit of